रोकिदेऊ है केटा, रोकिदेऊ। गुरु।
समात्ने भाइ।
སིལ་ཆོག་པ་ཡིན། ཤ་ཤི་བ།
རྩ་བའི་
བླ་མ་མཁྱེན། མཁྱེན་ཆོག་པ་ཡིན། ཤ་ཤི་བ་མེན། པ་ར་ན་ཡིན། ལ་ཧ་ན་ཆི། ཧི་དང་ལ།
लिएर आइहालेँ।
འདི་ས་གནས་ས་གནས་ཀྱི་འཛིན་སྐྱོང་དང་འགོ་ཁྲིད་བྱས། གཙོ་བོ་དེ་ཁྱོན་ཡོངས་ཀྱི་
ཡོངས་གྲགས་ཡོངས་གྲགས་དེ་འདྲ་ཞིག་ཁ་སང་རབ་གནས་ཀྱི་ནང་པ་རང་གི་ཕན་ཐོགས་པ་དེ་ལ།
ལགས་སོ།
དེ་དཔེ་ཡག་པོ་བྱུང་།
དེ་ཡ་གི་རིན་པོ་ཆེ་དེ་རིགས་བདག་ཞིག་རེད་བ། རིགས་བདག་དེ་ཡང་ཁ་སང་ང་མེ་ཏོག་ལ་ཁོང་ཚོ་མི་ཅིག་འདུག་བཀྲ་ཤིས་ལགས་ཞུ།
धूपको अधिवास, धूपले अधिवास भगवानलाई। प्रज्वालय बत्ती होइन, धूप मात्रै। धूप बाल्नुहोस्, धेरै धूप बाल्नुहोस्। भगवानलाई धूपको चाहिँ त्यो धुवाँ आओस्। त्यहाँ अलिकति बाटो छ। कुश र जल हातमा लिनु। पूर्व संकल्प सिद्धिरस्तु। कौण्डिन्य गोत्र कौण्डिन्य वासस्य मैत्रावरुण त्रिप्रवर सहस्र धर्मवेदाध्यायी वृषराजस्य नाम परिष्यमाणः पूर्व कल्पोक्त महाकाल भैरवस्य प्रतिष्ठा कर्माङ्गत्वेन धूपाधिवासमहं करिष्ये। अब धूपले भगवानको देखा राख्ने धूप, धेरै धूप लिएर। हरये नमः। ततो युद्धपरिश्रान्तं समरे चिन्तया स्थितं रावणं चाग्रतो दृष्ट्वा युद्धार्थमुपस्थितं। दैवतः पितरः अश्विनौ मरुतो मनो वायुर्वह्निः प्रजा प्राणा ऋतुकर्ता प्रभाकरः। आदित्यः सविता सूर्यः खगः पूषा गभस्तिमान् सुवर्णसदृश।
भोजको सेट है हजुर।
वनस्पतिर्जन्नीयः दैवेन्द्र जोडिराख्नु। ओम ऋतावानं वैश्वानरं ऋतस्य ज्योतिषस्पतिं अजस्रं घर्ममीमहे उपयाम गृहीतोऽसि वैश्वानराय त्वा वैश्वानसुतोऽस्या पराजाय भगवानानां भविष्ये उतो जातो विषमिदं विज। ओम आ ब्रह्मण ब्राह्मणो विताः सवेयो सुवासमान सवेयो जायतानि दोषी क्षमस्वावाहितो भव सुप्रसन्नः। इदं विष्णुर्विचक्रमे। ओम सतः श्री महाकाल भैरवस्य प्राण प्रतिष्ठा कर्मणि।
समुदायहरूको आजको आनन्दको जय जय श्री राधे। ओम।
ॐ श्री महाकाला अम्बे। ॐ श्री महाकाला अम्बे। ॐ श्री महाकाला अम्बे। ॐ।
हाम्रो कार्यकारी म्यामलाई पनि अगाडि म आइदिन आग्रह गर्न चाहन्छु। र यो हिन्दू, बौद्ध र यो हाम्रो नेवारी परम्परा अनुसार पूजाआजा पश्चात यो शिलापत्रको उद्घाटन कार्यक्रम भइरहेको छ। उपस्थित सम्पूर्ण महानुभावहरू ताली बजाइदिनु होला जोरदार।
स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां यत्र लोकेश्वरः क्रैस्तव यत्र पार्थो धनुर्धरः।
शान्ति शान्ति शान्ति। हाम्रो यो बौद्धनाथ क्षेत्र विकास समितिद्वारा निर्माण भएको यस मन्दिर प्रतिमाको अनावरण भएको छ। यसमा लेखिएको विवरण म यहाँहरूलाई पढेर सुनाउँछु, यहाँहरूले धैर्यतापूर्वक श्रवण गर्नुहोला। नेपाल सरकार संस्कृति पर्यटन उड्डयन मन्त्रालय श्री बौद्धनाथ क्षेत्र विकास समिति, श्री बौद्धनाथ क्षेत्र विकास समितिबाट कामनपा वडा नम्बर 6 बौद्ध महाङ्काल स्थित ढुङ्गाको भव्य महाङ्कालको मूर्ति तथा मन्दिर निर्माण गर्ने कार्य सम्पन्न भई विधिगत रूपमा प्राण प्रतिष्ठापन साधना पूजा गरी समितिका अध्यक्ष श्री राजकुमार लामा थिङज्यूबाट समुद्घाटन कार्य सुसम्पन्न गर्नुभयो। इति सम्वत 2081 साल श्रावण 9 गते रोज 4 शुभम।
आयोजना गरिएको छ थियो र आजको यो दिनलाई त्रिसंयोगको रूपमा मैले लिन चाहेँ, किनभने हामीले तीनटा विधिबाट हामीले आजको पूजा साधना पूजालाई हामीले समापन गर्यौँ। हामीले यो देशका सबै जनता, यहाँको सरकारवाला सबैलाई हामीले समेट्ने कोसिस गर्यौँ। आज हिन्दू विधि अनुसार पनि भव्य पूजा भयो, बौद्ध धर्मगुरुहरूबाट पनि बौद्ध परम्परा अनुसार भव्य पूजा भयो र वज्रयान वज्रचार्य गुरुहरूबाट पनि भव्य पूजाको आयोजना सम्पन्न भयो। त्यसै गरी जति पनि यो पुण्य कार्यमा सबैले सहयोग गर्नुभयो, हरेक कुराहरूमा साथ दिनुभयो, पूजाको कार्यक्रममा आयोजना गर्ने कुरामा सबै साथ दिनुभयो। सबैलाई यो पुण्य कार्यमा सहयोग गर्नुभएकोमा धेरै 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 हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विशेष गरी जसले यो मूर्ति, एकैछिन साथी, जसले चाहिँ यो मूर्ति एउटा ढुङ्गालाई, एउटा सिङ्गो ढुङ्गालाई एउटा भगवानको आकार दिनलाई मद्दत गर्नुभयो, कुद्नुभयो, ती कालीगढ साथीहरूलाई हामीले भर्खरै सम्मान गर्यौँ। उहाँहरूको श्रमलाई सम्मान गरेको हौँ, उहाँको कलालाई सम्मान गरेको हौँ। त्यसैले हामीले हरेक किसिमबाट सहयोग गर्ने पुर्याउने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। र यो विशेष कार्यक्रम आज समापन भयो। आज तेस्रो दिन हामीले गुरु रे पद्मसम्भवको पनि हामीले राप्ने गर्यौँ र यही ठाउँमा गुरु नाम्खा रिम्पोछे जस्तो साक्षात् तेर्तोन गुरुले पनि पाइला टेकेर यसको चाहिँ साधना, यसको राप्ने पूजा गरिदिनु भयो। यो कुरा आफैमा एउटा धेरै ठुलो कुराहरू हो। सबै कुराको संयोग मिलेको छ। हरेक कुरामा वातावरणले पनि धेरै किसिमबाट साथ दिएको छ। आज मौसम पनि सफा छ। मान्नुहोस्, यो कुराहरू सबै विधिले साथ दिएको कुरामा, त्यसैले सबै गुरुहरूलाई प्रति मेरो नमन। यहाँ आदरणीय रिम्पोछे हुनुहुन्छ, उहाँले पनि आज विशेष गरेर साधना पूजा गरिदिनु भयो। सबैलाई बौद्धनाथ क्षेत्र विकास समितिको तर्फबाट धेरै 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 धन्यवाद, कृतज्ञता प्रकट गर्दै मैले सबैलाई भन्न चाहेँ, सबैलाई आग्रह गर्न चाहे, यो संस्कृति, हाम्रो सभ्यता जुन महाकाल, बौद्ध महाकालमा एउटा महाकालको मन्दिर थिएन, यो मन्दिरमा एउटा ढुङ्गालाई हामीले सदियौँदेखि पुज्ने गर्थ्यौँ, हाम्रो बाउ बाजे पुर्खादेखि चाहिँ पुज्ने गरेका थियौँ। यही मन्दिरमा हामीले धेरै पूजा अर्चना गरेका थियौँ। आज यो मन्दिरमा हामीले मन्दिर बनाउन सफल भयौँ र वास्तवमै महाकाल भगवानको प्रतिमा पनि हामीले प्रतिस्थापन गर्न सफल भयौँ। सबैलाई धन्यवाद दिँदै बौद्धनाथ क्षेत्र विकास समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आउँदो दिनहरूमा पनि बौद्धनाथ क्षेत्र विकास समितिले यस्ता किसिमको काममा, पुण्यको कामहरूमा यहाँहरूले जनजनले साथ दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु भन्दै यहाँहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम विधिगत रूपमा समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
बौद्धनाथ क्षेत्र विकास समितिको चाहिँ यो आफ्नै भित्तेपात्रो क्यालेन्डर, जसमा चाहिँ माननीय हितबहादुर तामाङ, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, उहाँ चाहिँ मन्त्री हुनुहुन्छ र साथसाथै वर्तमान कार्य समितिमा हुनुहुन्छ श्री राजकुमार लामाथिङ अध्यक्ष, माननीय सन्तोष चालिसे प्रतिनिधि सभा सदस्य, काठमाडौँ क्षेत्र नम्बर 3, यसै गरी श्री शान्तिमाया तामाङ बल कार्यकारी निर्देशक र साथमा हुनुहुन्छ श्री पशुपतिनाथ खतिवडा श्याम सदस्य, श्री जानुका श्रेष्ठ भण्डारी सदस्य, श्री सुरज रुम्बा सदस्य, श्री रघुवर शेर्पा सदस्य, श्री शैलेश श्रेष्ठ पूर्व सदस्य र साथसाथै सल्लाहकारमा हुनुहुन्छ, यहाँले देखिराख्नु भएको होला, श्री गोपाल बराल प्रमुख सल्लाहकार, जोरपाटी गाविस पूर्व अध्यक्ष, धर्मगुरु तोर्चे गुरुङ से रिम्पोछे नाम्की दोर्जे प्रमुख आध्यात्मिक सल्लाहकार र साथसाथै डाक्टर गणेश योन्जन सल्लाहकार, पूर्व राजदूत जापान, श्री रमेश खनाल सल्लाहकार, पूर्व राजदूत जर्मन र यसै गरी अधिवक्ता विक्रम राई कानुनी सल्लाहकार, इन्जिनियर रामजी श्रेष्ठ प्राविधिक सल्लाहकार र साथसाथै श्री मिलन भुजेल जिग्मी सल्लाहकार, श्री दिनेश खनाल पनि सल्लाहकार। यो चाहिँ श्री बौद्धनाथ क्षेत्र विकास समितिको क्यालेन्डरमा रहेको जानकारी मैले मेरो युट्युब च्यानलमा दिन चाहेँ। यहाँहरूले अन्यथा नलिनुहोला। केही तलमाथि गल्ती भएमा यहाँहरूले क्षमा पनि दिनुहुन्छ भन्ने अपेक्षा राख्दछु। धन्यवाद।